अनि अर्को प्रश्न रहेको छ, विश्वमा प्रचलित शासन प्रणालीहरू के के हुन् भन्ने छ हैन। विश्वमा प्रचलित रहेका, अहिले प्रचलनमा रहेका, जुन चाहिँ कार्यान्वयनको क्रममा रहेका शासन प्रणालीहरू के के हुन् भन्ने प्रश्न हामीले चाहिँ इजिली तरिकाले, स्पष्ट तरिकाले, कहिले नबिर्सिने तरिकाले बुझ्छौँ कि साथीहरू। यो विश्वमा अहिले नेपालकै कन्टेक्स्टलाई हेर्ने हो भने नेपालमा कस्तो शासन प्रणाली छ, अमेरिकामा कस्तो छ, बेलायतमा कस्तो छ, चाइनामा कस्तो छ, ठिक छ। अनि त्यसपछि तपाईँको साउदी अरबमा कस्तो छ, यी शासन प्रणालीहरू के के विश्वमा प्रचलित छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि शासन प्रणाली भनेको के हो भने राज्य सञ्चालन गर्ने तौर तरिका, विधि प्रक्रिया, मापदण्ड के हो? शासन प्रणाली हो। शासन प्रणाली के हुन्छ? विधिद्वारा सञ्चालित हुन्छ, कानुनद्वारा सञ्चालित हुन्छ, व्यक्तिद्वारा सञ्चालित हुँदैन हैन भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ। यो शासन प्रणाली के हुनुपर्छ? लोकतान्त्रिक हुनुपर्छ, प्रजातान्त्रिक हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ, ठिक छ। र यो शासन प्रणालीमा के त कानुनको सर्वोच्चता, संवैधानिक सर्वोच्चता हुनुपर्छ, चाहिँ जहाँ चाहिँ जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर सुशासनयुक्त वातावरण चाहिँ क्रिएसन हुनुपर्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि विश्वमा प्रचलित शासन प्रणाली के के हुन् भन्ने कुराहरू बुझ्नु पर्यो। विश्वमा प्रचलित शासन प्रणालीहरू त क नम्बरमा के छ? सङ्घीय शासन प्रणाली, सङ्घीय शासन प्रणाली, सङ्घीय शासन प्रणाली, ठिक छ। यसलाई चाहिँ सङ्घीयात्मक शासन प्रणाली पनि भन्छ, सङ्घीयात्मक पनि भन्छ अनि सङ्घीयता पनि भन्छ। ल, हामीले यो बुझ्यो किन भएन। त्यसपछि दुईमा हेर्नु त राजतन्त्रात्मक शासन प्रणाली, राजतन्त्रात्मक शासन प्रणाली, राजतन्त्रात्मक शासन प्रणाली। त्यसपछि गमा हेर्नु त संसदीय शासन प्रणाली, संसदीय शासन प्रणाली, संसदीय शासन प्रणाली। भाइ बहिनीहरू हामी अगाडि बढ्छौँ। त्यसपछि हेर्नु त अध्यक्षात्मक शासन प्रणाली, अध्यक्षात्मक शासन प्रणाली, अध्यक्षात्मक शासन प्रणाली भनेर बुझ्ने। अध्यक्षात्मक शासन प्रणाली भनेको के हो? राष्ट्रपतीय शासन प्रणाली, राष्ट्रपतीय शासन प्रणाली, ठिक छ। त्यसपछि ङमा के हामीले एकात्मक शासन प्रणाली, एकात्मक शासन प्रणाली, एकात्मक शासन प्रणाली, एकात्मक शासन प्रणाली। त्यसपछि चमा सुशासन पनि हो नि त, सुशासन हो। त्यसपछि छमा हैन, त्यसपछि चाहिँ अनि के त ई गभर्नेन्स, ई गभर्नेन्स, ई गभर्नेन्स भनेको विद्युतीय शासन भन्छ नि, विद्युतीय शासन। अनि त्यसपछि ज नम्बरमा समावेशी शासन, समावेशी शासन हैन, समावेशी शासन, जनउत्तरदायी शासन लगायतका विश्वमा चाहिँ प्रचलित शासन प्रणालीहरू यिनै हुन्। के त सङ्घीय शासन प्रणाली, सङ्घीयात्मक शासन प्रणाली हैन, जसलाई सङ्घीयता पनि भन्छ, राजतन्त्रात्मक शासन प्रणाली, त्यसपछि संसदीय शासन प्रणाली, अनि त्यसपछि अध्यक्षात्मक शासन प्रणाली जसलाई राष्ट्रपति शासन प्रणाली भन्छ, त्यसपछि एकात्मक शासन प्रणाली हैन, सुशासन, गुड गभर्नेन्स, गुड गभर्नेन्सको कन्सेप्ट छ नि। त्यसपछि इलेक्ट्रोनिक गभर्नेन्स, ई गभर्नेन्स भन्छ, त्यसपछि इन्क्लुजन गभर्नेन्स भन्छ, समावेशी शासन प्रणाली, त्यसपछि जनउत्तरदायी शासन प्रणाली हैन, सञ्चालित शासन प्रणाली भनेर हामीले कति अध्ययन गर्ने विश्वमा प्रचलित शासन प्रणाली हुन्। हामी यसलाई जस्तै सङ्घीय शासन प्रणाली भनेको के हो भने नेपाल सङ्घीय शासन प्रणाली अवलम्बन गरेको देश हो। नेपाल सङ्घीय शासन प्रणाली अवलम्बन गरेको देश हो, ठिक छ। नेपालमा के छ त? तीन तहको सङ्घीय संरचना छ, सङ्घ, प्रदेश, स्थानीय तह। सङ्घमा एक सरकार, 7वटा प्रदेश र 753 स्थानीय तह गरी कति त 761वटा के त सरकारहरू निर्माण भएका छन्। कति त 753, 761वटा सरकारहरू निर्माण भएको छ। एउटा सङ्घीय सरकार, 7वटा प्रादेशिक सरकार र 753वटा चाहिँ स्थानीय सरकार गरी 761 सरकारहरू निर्माण भएको छ। त्यो भनेको एउटा सङ्घीय शासन प्रणाली हो। एउटा राज्य व्यवस्थालाई दुई या दुईभन्दा बढी चाहिँ के अरे राज्य तहमा, इकाइमा, संयन्त्रमा, प्रान्तमा चाहिँ विभाजित गर्ने गरिएको शासन प्रणाली के हो त? सङ्घीयात्मक शासन प्रणाली वा सङ्घीय शासन प्रणाली भनेर हामीले बुझ्ने गर्दछौँ, ठिक छ। भनेको एउटा सीमाभित्रको राज्य शक्तिलाई, एउटा सीमाभित्रको राज्य शक्तिलाई दुई वा दुईभन्दा बढी तहमा विभाजित गर्ने हैन, सुशासन र साझा शासनको अवधारणा लागू गर्ने जो प्रणाली छ त्यसलाई के भन्छ? सङ्घीय शासन प्रणाली भनिन्छ। यसमा चाहिँ स्रोत, साधन, अधिकार, जिम्मेवारी, अवसरको चाहिँ संविधानत चाहिँ बाँडफाँड गरिएको छ। विभिन्न तहहरूलाई के त बाँडफाँड गरिएको हुन्छ, सीमाङ्कन गरिएको हुन्छ, निर्धारण गरिएको हुन्छ भनेर हामीले बुझ्छौँ। जहाँ एकल अधिकार र साझा अधिकारका कुराहरू छन्। एकल अधिकारलाई चाहिँ सुशासन भन्छ र साझा अधिकारलाई चाहिँ के भन्छ? साझा शासन भनेर हामीले यसरी बुझ्छौँ भनेर यसरी बुझौँ, ठिक छ। भनेको सङ्घीय शासन प्रणाली भनेको एउटा राज्यलाई दुई या दुईभन्दा बढी तहमा, कम्तीमा दुई, त्योभन्दा दुई या दुईभन्दा बढी तहमा विभाजन गरी स्रोत साधन चाहिँ के त प्यारोको पावर, अपर्च्युनिटी, रिसोर्स हैन, अथोरिटीको चाहिँ राइटफुल र मिनिङफुल सेयरिङ हुने शासन प्रणालीको सङ्घीय शासन प्रणाली हो भनेर हामीले यसरी बुझ्नु पर्यो। त्यसपछि राजतन्त्रात्मक शासन प्रणाली भनेको राजालाई प्रधानता मान्ने भनेको प्रमुख मान्ने, राजा नै शक्तिको स्रोत, शक्तिको केन्द्र भनेर भनेको राजतन्त्रात्मक शासन प्रणाली भनेर हामीले यसरी बुझ्छौँ। जहाँ राजाद्वारा शासन गरिएको छ, राजा चाहिँ शासकको रूपमा रहेको हुन्छ हैन, त्यसलाई के भन्छ? राजतन्त्रात्मक शासन प्रणाली भनिन्छ। राजा राष्ट्र प्रमुखको रूपमा रहेको हुन्छ, त्यस्तो देशको शासन प्रणाली राजतन्त्रात्मक शासन प्रणाली भन्छ। जस्तै साउदी अरब, मलेसिया लगायतका देशमा के छ? यो सङ्घीयात्मक शासन प्रणाली छ। सङ्घीय शासन प्रणाली कहाँ छ? नेपाल, अमेरिका हैन, त्यसपछि यस्तो देशहरूमा के छ? सङ्घीय शासन प्रणाली छ भनेर हामीले बुझौँ। त्यसपछि संसदीय शासन प्रणाली, नेपालले अवलम्बन गरेको अर्को शासन प्रणाली संसदीय शासन प्रणाली हो। यो संसदीय शासन प्रणाली भनेको के हो भने हाम्रो देशमा चाहिँ राज्यका तीनवटा अङ्गमध्ये एउटा व्यवस्थापिका छ। व्यवस्थापिका भनेको संसद हो। जो संसद छ नि, संसदलाई चाहिँ प्रमुख मान्ने, संसद को प्रधानता र सर्वोच्चता जो रहन्छ त्यो भनेको के रहेछ? संसदीय शासन प्रणाली। यो संसदीय शासन प्रणालीको जननी भनेर बेलायतलाई चिनिन्छ। विश्वमा बेलायतलाई चाहिँ संसदीय शासन प्रणालीको जननी भनेर बुझिन्छ हैन। नेपाल पनि संसदीय शासन प्रणाली अवलम्बन गरेको देश हो, जो नेपालको वर्तमान संविधानमा पनि संसदीय शासन प्रणाली सम्बन्धी व्यवस्था गरेको छ। भनेको संसदमा के हुन्छ भने संसद भनेको के हुन्छ चाहिँ प्रमुख हुन्छ, संसद भनेको प्रधानको रूपमा रहन्छ। यो संसदले के गर्छ? देशको चाहिँ सरकार गठन गर्छ, देशको सरकार गठन गर्छ, त्यो सरकार चाहिँ यो संसदप्रति उत्तरदायी हुन्छ हैन। अनि चाहिँ शक्तिको स्रोत चाहिँ संसदमा हुन्छ भनेर हामीले यसरी बुझौँ, ठिक छ। अनि त्यसपछि चाहिँ अध्यक्षतात्मक शासन प्रणाली भनेको जस्तै अमेरिका हैन, अमेरिका, चाइना, उत्तर कोरियामा के छ? राष्ट्रपति शासन प्रणाली छ। भनेको राष्ट्रपति भनेको के हुन्छ? राष्ट्र प्रमुखको रूपमा रहन्छ। राष्ट्रपति के हुन्छ त? राष्ट्र प्रमुखको रूपमा रहन्छ, प्रधानको, देशको प्रधानको रूपमा रहन्छ, प्रमुखको रूपमा रहन्छ, सर्वोच्चको रूपमा रहन्छ भने त्यसमा के हुन्छ? एउटा अध्यक्षात्मक शासन प्रणाली र राष्ट्रपति शासन प्रणाली भनेर हामीले यसरी बुझ्छौँ। जहाँ अटोक्रेसी जो लिडरसिपको त्यो शैली चाहिँ अवलम्बन भएको हुन्छ भनेर बुझ्नुपर्छ। यसमा के हुन्छ? अटोक्रेसी हुन्छ र काम कारबाही छिटो हुन्छ, विकास, उन्नति, प्रगति, समृद्धिको कुराहरू छिटो हुन जान्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ, तर स्वतन्त्रता चाहिँ कम हुन्छ। त्यसपछि एकात्मक शासन प्रणाली। एकात्मक शासन प्रणाली भनेको के हो भने एउटा सीमाभित्रको राज्यमा एकमात्र सरकार रहेको शासन प्रणाली हो, जहाँ चाहिँ के हुन्छ के अरे यो पावर, रिसोर्स, अथोरिटी, अपर्च्युनिटी चाहिँ एउटा सरकारलाई हुन्छ। त्यो सरकारले के गर्छ? प्रत्यायोजन मातहतका जो निकायहरू हुन्छन्, कार्यालयहरूलाई चाहिँ के गरेको हुन्छ? प्रत्यायोजन गरेको हुन्छ। संविधानता चाहिँ हस्तान्तरण गरेको हुँदैन भनेर हामीले बुझौँ। ओन्ली प्रत्यायोजन गरेको हुन्छ, आफ्नो शक्ति स्रोतको केही अंश चाहिँ प्रत्यायोजन गरेर चाहिँ शासन सञ्चालन, विकास, व्यवस्थापन, सेवा प्रवाह भएको हुन्छ भनेर हामीले यसरी बुझ्नुपर्छ। साथीहरू, यसलाई इजिली तरिकाले बुझौँ न हामी है। ल, त्यसपछि चाहिँ सुशासन। सुशासन भनेको के हो साथीहरू? हेर्नु त, सुशासन भनेको असल शासन हो, अनि चाहिँ राम्रो शासन हो। विधिको शासन, उच्च अनुशासन, कुशल व्यवस्थापनको समुच्च रूप भनेको के हो? सुशासन हो भनेर हामीले बुझ्नुपर्छ। विधिको शासन, उच्च अनुशासन, कुशल व्यवस्थापनको चाहिँ समग्रता के हो त? सुशासन हो। सुशासनमा के हुन्छ? जनतालाई केन्द्रबिन्दुमा राखेर शासन सञ्चालन हुने पद्धति भनेको के हो? सुशासन हो। शासन, विकास र सेवा प्रवाहको केन्द्रबिन्दुमा नागरिक हुनुपर्छ, जनता हुनुपर्छ, जनसन्तुष्टि, जनकेन्द्रित, जनअपेक्षित, जनइच्छित हैन चाहिँ शासन भनेको के हो? सुशासन हो भनेर हामीले बुझ्नु पर्दछ। ठिक छ साथीहरू। त्यसभन्दा पछाडि यो सुशासनमा के हुन्छ भने पारदर्शिता, जवाफदेहिता, इमान्दारिता, उत्तरदायित्व, पूर्वानुमान योग्यता, भ्रष्टाचार नियन्त्रण, सदाचार प्रवर्धन, सरकारको प्रभावकारिता लगायतका पक्षहरू हुन्छन्, जहाँ चाहिँ सुशासनयुक्त वातावरण चाहिँ निर्माण भएर देशको उन्नति, प्रगति, सुख, समृद्धि अनि शान्तिको कुराहरू फैलिएको हुन्छ, त्यो चाहिँ अवलम्बन भएको हुन्छ भनेर हामीले इजिली तरिकाले बुझ्नुपर्छ। त्यस पछाडिको कुराहरू विद्युतीय शासन भन्छ। विद्युतीय शासन भनेको के हो भने शासन सञ्चालन गर्दाका बखतमा, सेवा प्रवाह गर्दाका बखतमा के गर्नुपर्छ भने विद्युतीय यन्त्र, उपकरण, दूरसञ्चारका माध्यमहरू, कम्प्युटर जन्य उपकरणहरू अनि आइसिटीको प्रयोग गरी शासन सञ्चालन हुने व्यवस्था भनेको के हो त? विद्युतीय शासन हो। जस्तै अनलाइन मार्फत हामीले चाहिँ फर्म भर्ने कुराहरू, अनलाइन मार्फत चाहिँ फर्महरू दर्ता गर्ने, व्यवसाय दर्ता गर्ने, नवीकरण गर्ने कुराहरू, अनि चाहिँ राजस्व चाहिँ सङ्कलन गर्ने कुराहरू, राजस्व सङ्कलन लाइसेन्स रिन्यू गर्ने कुराहरू, अनि चाहिँ त्यो बिल पेमेन्ट गर्ने कुराहरू, यो सबै के हो त? ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ अनि ई लर्निङको कुराहरू हैन, अनि चाहिँ ई पासपोर्ट, यी सब कुराहरू के त? ई इन्टिग्रेटेड ई पेन्सनका कुराहरू, यो सबै के हो त? विद्युतीय शासन हो भनेर हामीले बुझ्नुपर्छ। G2G, G2C, G2E र G2G का कुराहरूलाई चाहिँ हामीले चाहिँ इजिली तरिकाले बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। ओके साथीहरू, अनि त्यसपछि समावेशी शासन भनेको के हो भने राज्यको संरचनामा, राज्य संयन्त्रमा, राज्यको प्रतिनिधित्व गर्ने क्षेत्रमा, नीति निर्माण गर्ने क्षेत्रमा हैन, अनि चाहिँ के हुनुपर्छ? सबै वर्ग, क्षेत्र, समुदाय, सम्प्रदाय हैन को चाहिँ सार्थक सहभागिता हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ, उपस्थिति हुनुपर्छ भन्ने मान्यता भनेको के हो त? समावेशी शासन हो भनेर हामीले यसरी बुझ्नुपर्छ। यी सम्पूर्ण शासन प्रणाली विश्वका चाहिँ कुनै न कुनै देशमा चाहिँ प्रचलित रहेका छन् भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। यो भनेको विश्वमा प्रचलित रहेका प्रमुख शासन प्रणालीहरू जुन संसदीय शासन प्रणाली, सङ्घीय शासन प्रणाली, एकात्मक शासन प्रणाली, अध्यक्षात्मक शासन प्रणाली हैन, विद्युतीय शासन, सुशासन, समावेशी शासनका कुराहरू सबै के हुन् त? यो विश्वमा प्रचलित चाहिँ शासन प्रणाली हुन् भनेर हामीले बुझ्यौँ। ओके साथीहरू,